मनोसामाजिक परामर्शको व्यवस्था पनि त्यहाँ हुँदो रहेछ। केही महिलाहरूलाई सिड मनीको व्यवस्था, बिउ पुँजीको दिने र उनीहरू चाहिँ क्षमता विकास गर्ने काम पनि त्यहाँबाट हुँदो रहेछ। त्यसै गरी तत्काल उद्धार र राहतको काम, मनोसामाजिक परामर्शको काम हुँदो रहेछ। यसका स्ट्रेन्थको पाटो गर्दाखेरि चाहिँ यो आयोगको सबल पक्ष के हो भन्ने कुरो गर्दाखेरि चाहिँ कन्स्टिट्युसनल म्यान्डेट छ, आयोगको कन्स्टिट्युसनल म्यान्डेट छ, अनि क्युरेटिभ मेकानिजम छ, यसको वाइड लिगल स्पेस छ, हेल्पलाइन 845को व्यवस्था छ, network with multiple stake holder, धेरै मल्टिपल स्टेक होल्डरसँग समन्वय छ, करिब करिब 30-35वटा चाहिँ संस्थाहरूसँग यसको समन्वय रहेछ। हामीले हाम्रै सचिवालयमा बोलाएर पनि उहाँहरूसँग छलफल गरियो। अनि यसको विकनेसको पाटो गर्दाखेरि, विकनेसको कुरो गर्दाखेरि चाहिँ स्ट्रक्चरल कोअर्डिनेसनको समस्या रहेछ, जस्तो समन्वयको समस्या देखियो एउटा चाहिँ। अर्को पर्मानेन्ट कार्य छैन, त्यहाँ भएको कर्मचारीहरू चाहिँ छिटो छिटो परिवर्तन भइरहने, अनि कर्मचारीहरू छिटो छिटो परिवर्तन हुँदाखेरि चाहिँ त्यहाँको सिस्टमको मेकानिजम बुझ्न चाहिँ समय लाग्ने, इन्स्टिट्युसनल मेमोरी कमजोर हुने त्यो अवस्था देखियो। र फिजिकल र फिजिकल कन्स्ट्रेन्ट भनेको चाहिँ त्यहाँको भौतिक सुविधा रहन्छ, आफ्नो बिल्डिङ नभएको अवस्था, अनि आर्थिक रूपमा पनि त्यति सबल नभएको अवस्था देखियो। फिजिकल र फिजिकल प्रब्लम के कन्स्ट्रेन्ट, त्यस्तै गरेर पर्मानेन्ट कार्ड नभएको अवस्था र इन्स्टिट्युसनल मेमोरी कमजोर भएको अवस्था आयोगको विकनेसको रूपमा देखियो। अब अवतरणको पाटो गर्दाखेरि चाहिँ स्थानीय तहसम्मको संयन्त्र छ, स्थानीय तहसम्म यो आयोग फैलिएको छ। त्यसै गरेर संसदीय निगरानी, जस्तो महिला आयोगले यो आयोग चाहिँ यसको निगरानी गर्दछ, संसदीय निगरानीको व्यवस्था पनि छ। विशेषीकृत सेवा 845 छ, मैले अहिले भनिसकेँ। स्वायत्तताहरूको संवैधानिक मान्यता प्राप्त भएर यो अगाडि बढेको अवस्था छ। अब उजुरी फर्जरको कुराहरू गर्दाखेरि चाहिँ घरेलु हिंसा सम्बन्धी उजुरीहरू 2074-75, 2075-76, 76-77 र 80-81मा कति आयो भन्ने कुरोको चाहिँ कम्पेरिटिभ स्टडी यहाँ गरिएको छ। घरेलु हिंसा सम्बन्धी उजुरीहरू 74-75मा 1234 थिए, त्यो 75-76मा 1305 भयो, 76-77मा 803 भयो र 80-81मा 1421 भयो। त्यो चाहिँ 87% चाहिँ देखियो। त्यो चाहिँ महिला अधिकार उल्लङ्घन सम्बन्धी उजुरीहरूमा 171 थियो, त्यसपछि 148 भयो 75-76मा, अब 76-77मा 163 भयो र अब 80-81मा 201 भयो। यो पनि बढ्दो क्रममा देखियो। त्यस्तै दर्ता भएका कुल उजुरी सङ्ख्या 1405 उजुरीहरू दर्ता भएका थिए 74-75मा भने त्यो 75-76मा 1483, 76-77मा 1336 र अब 80-81मा 1630को सङ्ख्यामा त्यो पुग्यो। अब कानुनी सहायता लिने 80-81मा कानुनी सहायता लिने 584 जना देखियो। त्यहाँ महिला आयोगमा गएर कानुनी सहायता लिनेहरू 584 जना देखियो। त्यस्तै मनोसामाजिक परामर्श लिनेहरू 482 जना देखियो। त्यस्तै गरेर सुरक्षित आश्रयस्थल सेफ हाउस खोल्ने सेल्टर खोज्नेहरू 85 जना देखियो र तत्काल उद्धार र राहत चाहिँ 41 जनाले।
स्थापना गरेर लैजानुपर्छ भन्ने चिजहरू अब यसमा सुझावको रूपमा यहाँहरूले कतैतिर चाहिँ राखेको देखिएन। यो अहिलेको आवश्यकता हो भन्ने मलाई लाग्छ। अब खास गरेर यिनी जति पनि आयोग छन्, अब यिनी आयोगहरूको चाहिँ कामको प्रकृति हेर्दाखेरि हाम्रो संविधानले मौलिक हकको स्थापना गरेको छ 31वटा चाहिँ बुँदाहरूमा। धेरै चिजहरू यसैसँग रिलेटेड छन्। त्यसो भएको हुनाले अब तपाईँको थारू आयोग छ, जनजाति आयोग छ, समावेशी आयोग छ, मुस्लिम आयोग छ, मानवाधिकार आयोग छ, यी आयोगहरू चाहिँ धेरै पनि खोल्ने, त्यस पछाडि यिनीहरूलाई चाहिँ तपाईँको सुविधा सम्पन्न गराउनुपर्छ भन्ने है। अब यसमा चाहिँ राज्यको चाहिँ के खर्च कति हुन्छ, राज्यले चाहिँ यसलाई थेग्न सक्छ कि सक्दैन भन्ने चिजहरू पहिलो कुरा त सरकारले गठन गर्ने बेला अब त्यतिखेर चाहिँ अब पोलिटिकल पार्टीहरूले, जुन राजनीतिक दलहरूले पनि यो कुरालाई राम्रोसँग चाहिँ बुझेनन्। यो महादेवले चाहिँ नि वरदान दिए जस्तै कोही आउँछ शरण पर्छ तथास्तु भन्ने गर्दा गर्दा चाहिँ भस्मासुरलाई चाहिँ भस्म गर्ने चाहिँ तपाईँको आशीर्वाद दिए जस्तै अहिले त्यही चिजले चाहिँ नि सरकारलाई समस्या ल्याइराखेको स्थिति चाहिँ देखिन्छ। त्यसो भएको हुनाले एउटा मात्रै मानव अधिकार चाहिँ तपाईँको चाहिँ बनाएर त्यसैमा चाहिँ अरू आयोगहरू गठन गर्ने र यसलाई सातै प्रदेशमा लैजाने, त्यो एउटा आयोगको भित्र सबै इकाइहरूलाई राख्ने सबैलाई राख्ने, तर सबैलाई इकाइको रूपमा चाहिँ तपाईँको चाहिँ राख्दाखेरि सातै प्रदेशमा चाहिँ यसलाई लैजाने र यसलाई चाहिँ सेवा तपाईँको चाहिँ सुविधा सम्पन्न चाहिँ गराएर जानुपर्छ। त्यस्तो गरियो भनेदेखिलाई मात्रै यो आयोग प्रभावकारी हुन्छ भन्ने मलाई लाग्छ। अब यो कुरामा अलि हामी सबैले ख्याल गरेर चाहिँ जानुपर्छ र सरकारलाई पनि चाहिँ हामीले यो खालको चाहिँ सुझावहरू चाहिँ आफ्नो क्षेत्रबाट दिनुपर्छ भन्ने मलाई लाग्ने। अरू चिजहरू सबै ठिकै छ, मैले यति राखेँ।
धन्यवाद।
संसदीय अनुसन्धान महाशाखाले राष्ट्रिय महिला आयोगको प्रतिवेदन र सम्बन्धित सरोकारवालाहरूसँग छलफल गरेर यो प्रतिवेदन चाहिँ अब संसदीय निगरानी र सरकारलाई चाहिँ सुझाव र आगामी गर्नुपर्ने काममा त्यहाँ देखिएका समस्यासँग केन्द्रित भएर चाहिँ सायद यो प्रतिवेदन चाहिँ तयार गरेको भन्ने मैले पहिलो त अनुभूत गरेँ। अब यो संवैधानिक आयोगहरू चाहिँ अहिले जति पनि हामीसँग आयोगहरू छन्, आयोगले सिफारिस गरेका कामहरू परिणाम त कति कार्यान्वयन भइराखेका छन् भन्दाखेरिमा चाहिँ कार्यान्वयनको तहबाट हेऱ्यो भने सन्तोष गर्ने ठाउँहरू छैन। चाहे यो राष्ट्रिय महिला आयोगको कुरा होस्, चाहे मुस्लिम चाहिँ आयोगको कुरा होस्, चाहे आदिवासी जनजातिको चाहिँ आयोगको कुरा होस्, चाहे दलितको चाहिँ आयोगको कुरा होस्, हामीसँग उत्पीडित र सीमान्तकृत वर्ग मध्ये अलि यता जोड दिनुपर्ने कुरामा महिलालाई अझै प्राथमिकता, संविधानले जुन महिलाका अधिकार संस्थागत गर्यो त्यो कार्यान्वयनमा चाहिँ अझ चाहिँ तपाईँको पूर्णता भएको छैन। एक खालको चाहिँ अब त्यहाँ त्यो बिचको चाहिँ भेदभावपूर्ण चाहिँ काम व्यवहारहरू अझ बाँकी छन्। त्यसले आयोगहरूको औचित्यता सिद्धियो भन्ने कुरा होइन, तर आयोगहरूले गर्नुपर्ने काम कर्तव्य जति संविधानले यही आयोगकै राष्ट्रिय महिला आयोगकै कुरा गर्दाखेरिमा पहिला सामान्य यो 58मा एउटा सामान्य कार्यकारिणीको रूपमा चाहिँ यो चाहिँ आयो, पछि गएर मात्रै यसले चाहिँ जब 62 63 पछि आइसकेपछि 72को संविधान बनिसकेपछि यसले संवैधानिक चाहिँ अधिकार प्राप्त गर्यो। र यसले अधिकार अहिले यहाँ आयोगले केही चाहिँ तपाईँहरूको प्रतिवेदनले समस्याहरूलाई अहिले त पोइन्टेड पनि गरेको छ र सुझाव पनि गरेको छ। यसमा प्राविधिक रहेका चाहिँ समस्याहरू, प्रयोगशालासँग सम्बन्धित समस्याहरू, सेफ हाउससँग चाहिँ सम्बन्धित चाहिँ समस्याहरू र खास गरी चाहिँ पीडित महिलाहरूमा पनि अति चाहिँ तपाईँको सीमान्त तल चाहिँ विपन्न वर्गमा भएका परिघटनाहरूलाई चाहिँ समेट्ने र अहिले बेचबिखनमा परेका, विभिन्न यौन हिंसामा परेका यी इत्यादि कुराहरूलाई चाहिँ तपाईँहरूले जो अलिकता चाहिँ अध्ययनले यो प्रतिवेदनले अलि विस्तृत गर्न खोजेको छ। र यसको चाहिँ अहिले यसले उठाएका सुझावहरू कार्यान्वयनको लागि सरकारलाई बाध्यकारी बनाउनु, अर्को एकीकृत चाहिँ अम्ब्रेला चाहिँ ऐन भनेर भन्नुभएको छ। सायद यो छरिएर रहेका अहिले महिलाहरूको चाहिँ तपाईँको चाहिँ सम्बन्धित चाहिँ जो हाम्रा ऐनहरू छन् त्यसमा एउटा एकीकृत ऐन त आवश्यक हुन्छ भन्ने चाहिँ हामीलाई पनि लाग्छ। छलफल गर्दै जाँदा त्यो प्रक्रियामा पनि हामी जाम्ला। अहिले चाहिँ मैले देखेको चाहिँ यसले अलिकता चाहिँ जोड दिएर उठाउनु परे खोजेको कुरा हामीले आज यो समितिमा छलफल गऱ्यौँ। यो समितिमा मात्रै छलफल गरेर पुग्दैन, सम्बन्धित चाहिँ महिला मन्त्रालयलाई पनि राखेर हामीले चाहिँ अलिकता छलफल गर्ने, त्यसपछि गएर चाहिँ संसदमा पनि यसलाई चाहिँ अलि सभामा चाहिँ छलफलको विषय बनाउनु पर्छ। त्यो प्रक्रियाको सामान्य हाम्रो राष्ट्रिय सभाले सुरुवात त अस्तिबाट गर्न खोज्यो, तर केही नियमावलीहरू नीतिहरू अझ चाहिँ तपाईँको त्योसँग बनिसकेको छैन, त्यतातिर पनि चाहिँ हामीले ध्यान दिनुपर्नेछ र यसले उठाएका कुराहरू समग्रमा चाहिँ ठिक छन् भन्ने नै मलाई लागेको छ। धन्यवाद।
मान्य।
लगायत सम्पूर्ण मिडियाकर्मीहरूमा नमस्कार, अभिवादन। यो प्रतिवेदन सरसर्ती हेर्दाखेरि अब यसले दिएको सुझावहरू एकदमै राम्रो छ। अघि मान्य एकजना पूर्व मान्यज्यूले पनि कुरा चाहिँ राख्नुभयो। मैले चाहिँ यसमा के भन्छु भने अब यो महिला आयोग भनेको एकदमै अत्यावश्यक आयोग हो, किनभने 51% महिलाहरूको बारेमा होइन अध्ययन गर्ने, अनुसन्धान गर्ने होइन, त्यसलाई चाहिँ अब सरकारलाई जवाबदेहिता बनाउने भन्ने कुरामा चाहिँ अब यो आयोग त रहनुपर्छ नै भन्ने लाग्छ मलाई। किनभने अब अनि अर्को कुरा चाहिँ अब जस्तो पछिल्लो समय चाहिँ यो महिला हिंसाहरूको प्रकृति चाहिँ फेरिएको छ होइन, प्रविधिजन्य त्यस्तो खालको महिलाहरू अनि त्यसपछि सामाजिक सञ्जालबाट चाहिँ गर्ने त्यस्तो खालको हिंसाहरू बढ्दै गएको अवस्था पनि छ होइन। अब यसमा कतिपय सुझावहरू आएको देखिन्छ, जस्तो मैले यहाँ अलिक अगाडि पनि अध्ययन त गरेको थिएँ अनि यहाँले प्रस्तुत गर्दै गर्दाखेरि पनि मैले केही कुराहरू टिपोट गरेँ। त्यसमा यो जुन एउटा महिला विकास कोषको एउटा कुरा आयो, अनि अर्को चाहिँ त्यो विगतमा त्यो महिला विकास सम्बन्धी जुन सञ्जाल थियो होइन स्थानीय तहमा, त्यो नहुँदाखेरि चाहिँ अहिले काम गर्नको लागि समस्या चाहिँ आएको छ भन्ने कुराहरू पनि आएको छ। यसले गर्दाखेरि यसलाई चाहिँ यो महिला आयोगलाई कसरी चाहिँ जवाबदेहिता बनाउने अथवा यसलाई दिएको काम कर्तव्यलाई अझै प्रभावकारी बनाउने कुरामा चाहिँ हामी यसमा सहजीकरण गर्नुपर्छ जस्तो लाग्छ। किनभने हामी अस्ति नै मध्य प्रदेशमा अब यही समिति मार्फत नै स्थलगत अनुगमन जाँदाखेरि त्यहाँको महिला दिदीबहिनीहरूले भोगेको हिंसाहरू यति धेरै छन्, हामीले त्यसको सम्बोधनै गर्न सकेको छैनौँ क्या। त्यसले गर्दाखेरि त मैले महिला आयोगको अझै धेरै आवश्यकता अथवा यसले गर्नुपर्ने कामहरू अझै धेरै बढेर गएको हो कि भन्ने खालको मैले महसुस गरेँ। किनभने कस्तो हुँदो रहेछ भने अब त्यो मध्य प्रदेशमा अनि त्यसपछि यो अल्पसङ्ख्यक सीमान्तकृतमा त कस्तो समस्या छ भने एजुकेसनको शिक्षाको समस्या छ नि त। शिक्षाको कारणले गर्दाखेरि हामीलाई कस्तो खालको हिंसा भइरहेको छ भन्ने कुरा, अनि यो महिला आयोगको कामहरू त के गरिरहेको छ भन्ने कुरा त यो समुदायलाई त थाहै छैन, त्यो ठाउँसम्म त पुग्न सकेकै छैन। त्यसले गर्दाखेरि महिला आयोगको उद्देश्य अथवा यसले काम गर्नुपर्ने अधिकार क्षेत्र त यसको सीमित गर्नुपर्ने कुरामा त म सहमतै छुइनँ होइन। त्यसले गर्दाखेरि महिला आयोग छ भन्ने कुरा अथवा महिला आयोगले चाहिँ महिलाको लागि चाहिँ काम गर्छ भन्ने कुरा त त्यो गाउँ तहमा पुग्नु पर्यो होला, स्थानीय तहसम्म पुग्नु पर्यो होला। अनि त्यसले गर्दा यसले काम गर्नुपर्ने धेरै क्राइटेरिया एरियाहरू छन्। त्यसले गर्दा यसलाई हामीले सशक्त बनाउने कुरा चाहिँ अझै प्रभावकारी बनाउने कुरा, अझै जवाबदेहिता बनाउने कुरामा चाहिँ हामी लागि पर्नुपर्छ जस्तो लाग्छ। यो अध्ययनले के के कुराहरू इन्डिकेट गरेको छ, जस्तो अब त्यहाँनिर काम गर्नको लागि एउटा कर्मचारीको सरुवाको कारणले गर्दा मैले आफै पनि यो गुनासो सुनेको अवस्था थियो क्या, जतिखेर म प्रधानमन्त्री कार्यालयमा थिएँ। त्यहाँनिर चाहिँ सचिवज्यूको अनि त्यसपछि महिला आयोगको एकदमै धेरै समस्या त्यहाँनिर काम गर्न अप्ठ्यारो गाह्रो आइपरेको कुराहरू चाहिँ उहाँहरूले सुनाइराख्नु पर्थ्यो। अनि छोटो समयमै सरुवा भएर जानुपर्ने, अनि त्यसपछि जसरी काम गर्नको लागि योजना बनाइराख्नु भएको हुन्छ त्यो काम पुरा नगर्दै अर्को सरुवा भएर आइदिने, अनि त्यसपछि त्यो काम चाहिँ फत्ते गर्न नसक्ने भन्ने कुरा एउटा हामीले मध्य प्रदेशमा पनि त्यो भोग्यौँ होइन। त्यहाँ चाहे अनुसारको अब भाषा नजान्दाखेरिको मध्य प्रदेशमा भाषा नजान्दा, मैथिली भाषा नजान्दाखेरि त्यो कार्यक्रममा हामीले बोलाएको त्यो भेलामा त्यहाँ प्रमुख प्रशासकीय अधिकृत नै आउनु भएन होइन। त्यसको अर्को रिजन पनि हुनसक्छ होला, एउटा रिजन त्यो पनि देखियो। त्यसले गर्दाखेरि अब यसमा हामीले कसरी स्ट्रङ कानुन बनाएर होइन, अब यो समितिको एउटा सुझावमा अथवा संसदमै छलफल गरेर चाहिँ यस्तो राम्रो खालको स्ट्रङ कानुन बनाएर चाहिँ स्थायी रूपमा चाहिँ लामो समयसम्म अथवा कुनै पनि एउटा काम सम्पन्न गरिन्जेलसम्म एउटा कर्मचारी बस्न सक्ने स्थिति, त्यस्तो खालको कानुन बनाएर पनि जानुपर्ने एउटा मैले देखेँ। यसमा पनि काम गर्नुपर्छ होला। अनि अर्को एउटा प्रस्तुतिको क्रममा चाहिँ यो दर्ता भएको मुद्दा 2074-75मा अलिकति ऊ भएको होइन, अलिक बढी भयो दर्ता भएको। अनि त्यसपछि यो 76-77मा चाहिँ 1300 जस्तो यता के अरे 74-75मा 1405, अनि त्यसपछि फेरि यता 76-77मा चाहिँ 1336 भएको देखिन्छ। अनि फेरि यो 80-81मा चाहिँ बढेको देखिन्छ होइन, यो उजुरी चाहिँ उजुरीको सङ्ख्या। यसको रिजनहरू के होला यसमा अलिकति आएको छैन। अब यसरी आएको रहेछ भन्ने कुरा मात्रै देखियो होइन। अध्ययन भनेको कुरा त यसरी यो सुरुमा बढेको, बिचमा घटेको, अनि अहिले बढेको, त्यसको रिजन के हो त भन्ने कुरा अलिकति त्यो अध्ययनमा आएको देखिँदैन। त्यो पनि भने यो रिजन रहेछ भन्ने कुरा हामीले त्यसमा काम गर्न अलिक सहज हुन्थ्यो होला भन्ने जस्तो लाग्छ मलाई। अनि अर्को एकीकृत कानुन बनाउने कुरामा त मैले त्यसमा सहमतै छु। अनि अर्को कुरा चाहिँ यसलाई अझै यो के अरे अध्ययनलाई अझै प्रभावकारी कार्यान्वयन गराउनको लागि चाहिँ हामीले महिला मन्त्रालयलाई पनि मन्त्रीज्यूसहित होइन बोलाएर चाहिँ यस सन्दर्भमा छलफल गर्नुपर्छ होला जस्तो लाग्छ। थप केही भयो भने मैले फेरि पनि कुरा राख्नेछु। धन्यवाद।
धन्यवाद मान्यज्यू।
समितिका सचिवज्यू, उपसचिवज्यू, कर्मचारी साथीहरू, पत्रकार साथीहरू, यो संसदीय अध्ययन तथा अनुसन्धान शाखाबाट निर्मला म्याडमले जुन यो प्रतिवेदन महाशाखाबाट प्रतिवेदन चाहिँ तयार गर्नुभयो हैन, यो यसमा धेरै प्रयास गर्नुभएको छ, धेरै कुराहरू राख्ने कोसिस गर्नुभएको छ यो अध्ययनमा। साथीहरू, माननीय ज्यूहरूले भने जस्तै जुन अब आयोग के को लागि त आयोगको मूल मर्म के हो हैन, यो चाहिँ वास्तवमा यो आयोग त महिला आयोग जस्तै दलित जनजाति आयोगहरू छन्, यिनीहरूले त्यो गाउँको त्यहाँ सबभन्दा त्यहाँ जुन रिमोट एरियाहरू छ त्यहाँको वास्तविकता के हो त, ती कुराहरू अझै समेट्न सकेको छैन। अब यो प्रतिवेदनमा पनि आएको छ कि अब त्यसमा आर्थिक कमजोरी कमी भयो हैन, कर्मचारी अपुग भयो भन्ने कुराहरू पनि आएका छन्। जस्तो हिजोको दिनमा कस्तो थियो भने वास्तवमा महिलाहरूलाई सशक्त बनाउनको लागि महिला विकासले ठुलो भूमिका खेलेको थियो। आज सङ्घीयतापछि जिल्ला जिल्लामा महिला विकास कार्यालयहरू हटाइयो, त्यो नै एउटा दुर्भाग्य थियो। 51% महिलाहरू छन् हैन, महिलाहरू नै अब पछाडि पारिएको वर्ग पनि हो। अहिले धेरै भनौँ न पहिलाको लेखी त अब धेरै अगाडि आइसकेका छन्। प्रतिशतको आधारमा स्थानीय तहमा अलिकति वृद्धि भएको छ, नभएदेखि अब 33% बल्ल बल्ल मात्रै पुर्याउन थालिएको छ अवसरको लागि। त्यसकारण अहिले त्यो महिलाहरू अलि यो महिला आयोगलाई पनि त्यसले धेरै सहयोग गरेको थियो र अहिले आफै महिला आयोगहरू त्यसरी पुग्न सकेको हैन, उनीहरूले जस्तो आयोग गठन भएको छ केन्द्रमा मात्रै छ, अब केन्द्रमा विभिन्न मिटिङहरू राखेर गोष्ठीहरू राखेर त्यतिले मात्रै महिलाहरूका समस्याहरू समाधान हुन सक्दैनन्। अनि यसलाई चाहिँ बरु अब एकपटक कुन ठाउँमा राख्ने जुन प्रतिवेदनमा आएको छ नि प्रदेश स्तरीय चाहिँ हुन जरुरी छ। प्रदेशले जिल्लालाई हेरोस्, जिल्लाले चाहिँ फेरि स्थानीय सरकारहरूलाई हेर्न सक्छ, त्यसरी लैजान पर्छ। यो महिला आयोगलाई अझै सशक्त बनाउनको लागि महिला आयोगमा पनि यो जस्तो अहिले अब महिला हिंसाको स्वरूप फेरिएको छ हैन, डिजिटल हिंसाहरू भइरहेको छ, यसमा पनि अब महिलाहरूलाई कसरी सशक्त बनाउनु सकिन्छ, सचेत बनाउन सकिन्छ भन्नेतर्फ नयाँ तरिकाबाट अगाडि बढ्नुपर्ने देखिन्छ। र अरू आयोगहरू पनि अब अरू आयोगलाई पनि आयोगकै नाममा भन्दा पनि आयोगले के गर्ने त हैन, आफ्नो जिम्मेवारी के हो भन्ने कुरातर्फतिर आयोगहरू एकदम संवेदनशील भयो भने बल्ल यो आयोगको अर्थ रहन्छ। नभएदेखि आयोग गठन गर्ने, आयोग गठन छ भनेर भन्ने, अब त्यसबाट सुविधाहरू पनि लिने अनि काममा वास्तविक ध्यान नदिने हो भने आफ्नो आफ्नो तर्फबाट आफ्नो क्षेत्रमा के हो त महिला आयोगको काम के हो हैन, दलित जनजाति अन्य आयोगहरूको हाम्रा आयोगहरूको काम के हो भनेर त्यसरी गहिरिएर जानुपर्ने देखिन्छ। र यो अध्ययन प्रतिवेदनमा धेरै कोसिस गर्नुभएको छ, अझै यसलाई परिमार्जित गर्नुपर्छ। धन्यवाद।
धन्यवाद मान्यज्यू।
मैले मबाट हुनुपर्ने कुराहरूमा प्रत्येक प्रदेशमा कार्यालयको लागि मेरो सुझाव रहेछन्। अनि यो कोर्डिनेसन जहाँ जहाँ कोर्डिनेसन छैन महिला आयोगको त्यो स्पष्ट हुनुपर्छन्। अनि आइन्दा प्रस्तुत गर्दाखेरि प्रदेश स्तरको एक्टिभिटीहरू यहाँ प्रस्तुत गर्नुपर्छ। धन्यवाद।
सबै आयोगहरूको सँगसँगै रिपोर्ट आएको भए अलि ज्यादा विशेष हुन्थ्यो। अब यो तैपनि एउटा आयोगको भए पनि यत्रो अध्ययन प्रतिवेदन तपाईँले बनाउनु भएको छ, धेरै धेरै मेहनत गरेर यो कामलाई अगाडि बढाउनु भएको छ। मैले आफूले के देखेको छु भने महिला आयोगले काम गर्नुपर्ने कुरा उनीहरूले दलित महिलाहरूमा खास गरिकन, त्यसपछि गएर अरू पनि पिछडिएका महिलाहरू छन्, जति पनि पिछडिएका र अल्पसङ्ख्यक जात जातिहरू छन् तिनी महिलाहरूमा काम गरिदिनुपर्छ। र अरू यहाँ काठमाडौँमा भएका या अरू सहरी क्षेत्रमा भएका अरू अरू जात जातिका महिलाहरूतिर भन्दा फोकस त्यतातिर गरिदिनु पर्ने हुन्छ। अब यो सेफ हाउसको कुराको सम्बन्धमा कुरा उठाए साथीहरूले। हुन त म यो उदयबहादुर बोहराजीले बोलेका कुरामा मेरो पुरा पुरा समर्थन थियो, उहाँले धेरै धेरै कुराहरू राखेर जानुभयो। अब यो सेफ हाउसको कुरा के छ भन्नुहोला भने एकचोटि कतिपय एनजिओहरूले यो उनीहरूलाई यो बालबालिकाहरूको संरक्षणको लागि धेरै एनजिओहरूले काम गरे। काम गर्दाखेरि त ती त के भयो भने कमाई खाने भाँडो कस्तो भयो भने बालबच्चाहरूलाई कसैलाई धर्मपुत्री बनाएर दिने, कसैलाई केही बनाएर दिने, बच्चाहरू एकदम सुरु सुरुमा त्यस्तो किसिम सुरु सुरुमा कुनै पनि नयाँ कुरा खोल्दाखेरि त्यहाँ कानुनी प्रबन्ध राम्ररी मिलाउन सकेनौँ भने त्यहाँ विशेष केही न केही अप्ठ्यारो पर्न जाने रहेछ। अब यो सेफ हाउसमा पनि एउटा विकृतिहरू भयो कि भएन, अलिक विकृति आउन सक्छ, किनभने महिलाहरूलाई ल्याएर सेफ हाउसमा राख्ने र विभिन्न किसिमका उनीहरूलाई अनावश्यक कामहरूतिर एउटा, अब यो भन्न त मिल्छ कि मिल्दैन, बनारसमा विधवा महिलाहरूलाई राख्ने ठुल्ठुला समितिहरू थिए पहिले। अहिले अब पछि के भयो भने तिनीहरूलाई सुरुमा उनीहरू आफू गाउँमा सुरक्षित हुन नसकिकन, अरू सहरमा सुरक्षित हुन नसकिकन उनीहरू बनारसमा बस्न पनि गए, तर सबभन्दा असुरक्षित उनी त्यसै ठाउँमा गए। त्यस कारणले सेफ हाउसभित्र बस्दाखेरि पनि त्यहाँ अझ ज्यादा असुरक्षित कहीँ भइदियो भने त्यो एउटा समस्या आउन सक्छ। र अब म यो आयोगको सम्बन्धमा एउटा सानो कुरा मात्र भनेर बिदा हुन्छु। अब यो यतिका आयोगहरू नबनाऊ, आयोग एउटा आयोग बनाऊ। एउटा आयोग के भने एउटा समावेशी तथा मानव अधिकार आयोग। त्यो एउटा आयोगले सबैलाई समेट्छ र त्यसभित्र महिला इकाइ, दलित इकाइ, पिछडिएका जाति जनजातिको इकाइ आदि, मुस्लिम इकाइ, ती इकाइहरू त्यसैभित्र राखौँ। यहाँ त के भयो भने आयोगहरूका लागि सरकारले यति खर्च गर्नुपर्ने, अब त्यतिका तलब भत्ता गाडी इत्यादि अनेक सुविधाहरू। हामी त कस्तो हो भने सुरुमा मैले आफूले देखेका बजेटहरू कस्ता थिए भनेदेखि सुरुमा हेर्दाखेरिमा बजेटमा 60% पैसा विकासमा खर्च हुन्थ्यो र 40% मात्र साधारणमा खर्च हुन्थ्यो। अहिले आएर त कस्तो भइहाल्यो भनेदेखि 20% पनि विकासमा खर्च नहुने परिस्थितिमा हामी आइपुग्यौँ। त्यसैले यी सब के भने विभिन्न सङ्घ संस्थाहरू हामी बढाउँदै गयौँ, बढाउँदै गयौँ, त्यसको राम्ररी प्रबन्ध गर्न सकेनौँ। त्यस कारणले पहिलो काम हामी के गरौँ भने यी सबै आयोगलाई कसरी सीमित गर्न सकिन्छ, त्यो सीमित गरिकन एउटा आयोगबाट सबैको काम चल्ने किसिमले अगाडि बढ्नुपर्छ भन्ने मेरो भनाइ छ। म यति नै भने। हवस्।
परम्परागत जुन सोच विचार छ, अर्को चाहिँ अब होइन अझै पनि पितृसत्तात्मक सोच, यी सबै यस्तो ताजुब लाग्यो मलाई त है त्यो। तर अरू भन्दा चाहिँ बढी मात्रामा अहिले यति धेरै एक्टिभ हुनुपर्ने यो आयोग छ, तर आयोगको आफ्नै समस्या छ, अलिअलि हामीले पनि बुझेको छौँ त्यसभित्र है, त्यति धेरै गर्न सकेको छैन। र आयोगहरू बनाएको उद्देश्य भन्नाले यसले यो एकदमै यो चाहिँ राम्रै उद्देश्य राखेर आयोगहरू बनाएको हो र यो सबै आयोगहरूको त्यति नै जरुरी छ। तर अब कस्तो देखियो भने यहाँ अब हुन त एउटा प्र्याक्टिस सुरु भइसकेको छ संसदमै, अब यो पेस हुने संवैधानिक सबै संवैधानिक निकायहरूको चाहिँ प्रतिवेदनहरू चाहिँ अस्ति अब समावेशी आयोगको पनि प्रतिवेदन त्यहाँ आयो, महिला आयोगको पनि त्यहाँ आउँछ, त्यहाँ पनि प्रशस्त कुरा गरौँला। र अर्को कुरा भनेको चाहिँ अब आयोगहरू कस्तो भयो भने हिजो जति एक्टिभ थियो यो नबनिँदाखेरि मानव अधिकार हेर्नुहोस् अन्य सारा कति एक्टिभ थियो, तर जब आयोग बनाएर हामीले चाहिँ संवैधानिक बनाएर चाहिँ गरिसकेपछि फेरि आयोगहरू प्यासिभ चाहिँ भएकै छन्। र एउटा साँच्चै एउटा कर्मचारी र उनको जस्तो अवस्था नै जसरी त्यहाँ हेर्दाखेरि एक त सरकारले पनि त्यसलाई व्यवस्थित गर्न सकेन, त्यहाँ स्रोत साधनको जुनै आयोगमा पनि स्रोत साधनको एकदमै अभाव छ। र अर्को कुरा भनेको आयोगहरूले पनि अब त्यहाँ चाहिँ म के हुन गएको भनेर आयोगमा बस्ने साथीहरूले पनि प्रभावकारी ढङ्गले भूमिका निर्वाह गर्न सक्नु भएन। र अहिलेसम्मको समस्या भनेको चाहिँ जति पनि आयोगहरूले सरकारलाई दिएको सुझावहरू कहीँ पनि कार्यान्वयन भएन, हेर्नुहोस् है, भएको छैन भनौँ न, समस्या त्यहाँ छ। अनि त्यस पछाडि अब महिलाहरूको कुरा सुन्नुहुन्छ भने त एकदम गर्नै नहुने कुरा महिला विकासलाई हटाइदियो हेर्नुहोस् है, त्यस्तो पनि हो त काहीँ। त्यो हुँदा कति सजिलो थियो एउटा जिल्लामा चाहिँ सारा समस्याहरू। अब अहिले होइन न्यायिक समिति छ, उपप्रमुख उप प्रध्यक्षहरूको। न्यायिक समितिमा के हुन्छ भने उहाँहरूलाई पनि त्यति त्यो सबै कुरा अब बढी विकास निर्माणमा ध्यान दिन पर्ने, अनि त्यतातिर चाहिँ अब त्यति धेरै काम गर्न नसक्ने र उहाँहरूले बार बार भन्नुहुन्छ कि हामीलाई चाहिँ एउटा चाहिँ विज्ञ चाहियो होइन, विज्ञ चाहियो हामीलाई भन्नुहुन्छ। विज्ञको नियुक्ति गर्ने कुराहरू अब निजामती कर्मचारी ऐनले दिँदैन, उहाँहरूले त्यो गर्न पनि पाउनुहुन्न। उहाँहरूले वकिल चाहियो भन्नुहुन्छ, सम्बन्धित विषयमा चाहियो भनेर भन्नुभएको छ, हामी काम गर्न सक्दैनौँ भन्नुभएको छ। यो त ठुलो समस्या छ नि त स्थानीय तहहरूमा पनि। त्यो कारणले अब यो अनि यो एकदम यो कुरामा चाहिँ सरकारको ध्यान पुगेको छैन, यो तहगत संरचनाको कुराहरूमा पनि हाम्रो यो विषयभित्रै पर्छ। र अर्को भन्दा चाहिँ जस्तै अघि मान्यज्यूहरूले उठाउनुभयो, सबभन्दा पनि हाम्रो धर्मेन्द्र मान्यज्यूले जुन एकदम त्यहीँभित्रै बढी समस्या अब प्रदेश छ, पहाडको एउटा छ होला, कर्णालीको अर्को होला होइन, पूर्वको एक खालको होला, पश्चिमको एक खालको होला, तर समस्या छ। तर त्यसभित्र पनि एकदमै त्यहाँ हरेक समुदाय समुदायको बिचमा समस्या छ। त्यो चाहिँ मजाले अध्ययन गर्नै पर्छ। यो हुन त अब होइन, यो सम्बन्धित यो महिला मन्त्रालयकै पर्छ। त्यहाँ अब डुम समुदायको महिलाको छुट्टै समस्या छ, मुसहरको छुट्टै समस्या रहेछ, यादवको छुट्टै समस्या रहेछ। अब यी सबै यति धेरै भिक्टिम छन्, जहाँ हामी गयौँ सेफ हाउस हेर्न, सेफ हाउसको सङ्ख्या त आएको छ तर यहाँ होइन, सेफ हाउस हेर्न जाँदाखेरि त्यहाँ धुरधुर रहेका छन् त्यहाँका महिलाहरू, अन्धकारै छ नि त उहाँहरूको त जीवन त। अब अहिले दिगो विकास अन्तर्गत चाहिँ सबैले चाहिँ एउटा आधारभूत शिक्षा प्राप्त गरिसक्ने भनेको छ, तर उनीहरू त पढ्न पाउँदैन हेर्नुहोस्, कहीँ व्यवस्था छैन उनीहरूले पढ्ने त। अनि त्यस कारण यो सबै महिला मन्त्रालयसँग नै जोडिएको छ र मानव अधिकारसँग पनि जोडिएको छ, किनभने यो मानव अधिकार गुमेका छन् हेर्नुहोस्, त्यहाँ बस्ने महिलाहरूको कोहीसँग भेटघाट हुन मान्दैनन् उनीहरू, पुरुषहरूको अनुहार देख्न मान्दैनन्, म पुलिसहरूको अनुहार हेर्न मान्दैनन्। अब जीवन त उनीहरूको त अब त नरकमै डुब्ने हो नि त। त्यस्ता कुराहरूलाई हामीले रेस्क्यु गरेर उनीहरूले आफ्नो अधिकारी हो भनेर बाहिर समाजमा स्थापित गर्ने कुरा चाहिँ ठुलो कुराहरू हुन्छ होला। उनीहरूलाई केही होइन, तिम्रो गल्ती केही छैन भन्नेसम्म हुँदैन। त्यसैलाई नै चाहिँ अब त्यहाँका समाजले चाहिँ फेरि नराम्रो ठानेर उल्टो पीडा दिने काम गरेको हुन्छ। हेर्नुहोस्, उसको गल्ती के बिचरा, अर्का गएर श्रम गरेर श्रम शोषण भएछ, त्यहीँ यौन शोषण भएको छ, त्यहीँ चाहिँ अब हरेक किसिमको हिंसा भएको छ। अब यो स्वरूप पनि फरक फरकको, त्यस कारणले बहुत कठिन छ र यो आयोग त्यस कारणले पनि जरुरी छ भन्न खोजेको मैले। र बरु बिउताउनुपर्छ, साँच्चै महिला विकासलाई बिउताउनुपर्छ जबसम्म बिताउनु। र यति धेरै कर्मचारीहरूमा पनि बढाउने अवस्था थिएन पहिला महिला विकास अधिकृतहरू, त्यो पनि धेरै नै हामी गरायौँ हेर्नुहोस्। अहिले अलिक होला त्यो कर्मचारीमा पनि त्यसरी डिस्क्रिमिनेसन छ त्यहाँभित्र पनि। अब यो त्यही कारण यहाँहरूलाई धन्यवाद दिँदै अब यहाँ होइन अब कहाँ कहाँ अलिकति अब कमजोरी भयो भन्ने कुरामा मान्यज्यूहरूले ल्याउनु भएको छ।
संसदीय अनुसन्धान यही संसदीय उहाँहरूले यो प्रतिवेदन कहिले तयार गर्नुभयो भने
र हामीले यो आयोगको प्रतिवेदन त हामीले अब संसदमा पनि पेस गर्छौँ र यो संसदमा पनि हामीले यो यसलाई उजागर गर्छौँ।
अहिले संसदीय अनुसन्धान महासचिवले अलिकति
र हामीले तुरुन्तै किन तपाईँहरू हामी मात्रै बसेको हो भने यो हाम्रो आन्तरिक यहाँभित्र आएका कुराहरू जति छ नि सुझावको रूपमा, यो कुराको लागि हामी फेरि महिला मन्त्रालयलाई बोलाउँछौँ र अनि यहाँले दिनुभएको सुझावलाई आधार बनाएर हामी फेरि छलफल गर्छौँ र प्रतिवेदन हामीले पनि तयार गर्छौँ कि यो समितिले पनि गर्छ।
महिला आयोगको प्रतिवेदन यो प्रतिवेदन मलाई।
र यति भन्दै म चाहिँ आफ्नो छोटो आफ्नो चाहिँ मान्यज्यूहरूको जिज्ञासालाई सम्बोधन गर्नको निम्ति म फेरि संसदीयज्यूलाई फेरि म अनुरोध गरेँ।
मान्यज्यूहरूको अत्यन्तै इन्साइटफुल सुझाव महिला मन्त्रालय अथवा यो चाहिँ महिला आयोग मार्फत हुनु पर्यो, हामी चाहिँ त्यसमा संलग्न हुने कुरो रहेन। अनि न्यायिक समितिसँग चाहिँ लिङ्केज गर्ने भन्ने कुरो छ, त्यसमा चाहिँ उहाँहरूले प्रयास भइरहेको भन्ने कुरो गर्नुभएको थियो। हाम्रो छलफलको क्रममा चाहिँ न्यायिक निकायसँग चाहिँ हाम्रो समन्वय गर्ने प्रयास छ भन्ने कुरो चाहिँ उहाँहरूले बताउनु भएको थियो। मैले यति नै कुरो राखेँ। अब ग्रासरुट लेभलसम्म यसको पहुँच पुगेको छैन, त्यो कुरो चाहिँ कभरेज बढाउनु पऱ्यो भन्ने कुरो हो। त्यो सबै पोलिटिकल र एडमिनिस्ट्रेटिभ क्वेसन भएको हिसाबले उत्तर दिन यसमा चाहिँ अब महाशाखाको तर्फबाट रहेन, अरू केही छैन। धन्यवाद।
सचिव लगायत सबै टिम र हाम्रो आज त धेरै हाम्रो मिडियाकर्मी साथीहरू पनि आउनु भएको छ, उहाँहरूलाई पनि यी कुराहरू चाहिँ राम्ररी उजागर गरिदिनु हुनेछ होइन। सबैलाई हाम्रो सुरक्षाकर्मी सबैलाई हार्दिक धन्यवाद दिँदै म यो बैठक र हामी तत्काल अब मन्त्रालयसँग, सम्बन्धित मन्त्रालयसँग फेरि अब समय निकालेर भोलि या पर्सितिर अब 2-4 दिन अलिक हामी प्याक छौँ, त्यस पछाडि 2-4 दिनपछि हामी फेरि यसैलाई लिएर हामी बस्छौँ फेरि। हस्, धन्यवाद दिँदै मैले चाहिँ यो बैठक पनि यही समापन भएको।